कोरोना महामारीको तेस्रो लहरको प्रभावबाट नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो सङ्क्रमणको रोकथाम, व्यवस्थापन, स्थानीय सरकारका प्रमुखज्यूहरूलाई र जनप्रतिनिधि सबै साथीहरूलाई, राष्ट्रसेवकहरूलाई भवनको जुन हाम्रो निर्माणको प्रोटोकल छ त्यसलाई अवलम्बन गरेर निर्माण प्रक्रियामा हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि विगतमा भएका ठुलो नोक्सानीलाई हामीले रोक्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने नै हाम्रो सङ्कल्प हो।